भारत र श्रीलङ्काको संयुक्त आयोजनामा फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुन लागेको टी20 पुरुष विश्वकपको काउन्टडाउन सुरु भइसकेको छ। प्रतियोगितामा सहभागी 20 राष्ट्रले अन्तिम टोलीको टुङ्गो लगाइरहेका छन्। भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड सहितका पावर हाउस राष्ट्रले अन्तिम टोलीको टुङ्गो लगाउँदा 24 खेलाडी बन्द प्रशिक्षणमा राखेर तयारी गराइरहेको क्यानले विश्वकप सुरु हुन एक महिना बाँकी समय हुँदा पनि न कुनै गतिलो अभ्यासमा जोड दिएको छ, न कुनै सिरिज नै घोषणा गरेको छ। यसले क्रिकेटको ठूलो मञ्च विश्वकपमा नेपालको प्रदर्शन कमजोर हुने आशंका बढेको छ। क्रिकेटका जानकारहरू विश्वकप अघि ठूला राष्ट्रसँग अभ्यास तथा सिरिज खेल्न सुझाव दिन्छन्।
अब तयारी त विश्वकप खेल्दैछौँ फेरि पनि होइन, तयारी अब जुन लेभलको गेम खेल्दैछौँ, वर्ल्ड कप खेल्दैछौँ, अब त्यसको लागि चाहिँ ठुलै लेभलको तयारी हुनुपर्छ। हामीले टेस्ट मान्यता प्राप्त देशहरूसँग सिरिज खेल्ने होइन देखि लिएर धेरैभन्दा धेरै स्ट्रङ टिम्सहरूसँग म्याचेस खेल्ने चाहिँ अब म्याचेस खेलेर नै तयारी गर्नुपर्छ।
चतुरबहादुर चन्दको झुट। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सार्वजनिक रूपमा विश्वकप खेल्नु अघि टियु क्रिकेट मैदानमा कुनै टेस्ट राष्ट्रसँग सिरिज हुन सक्ने दावी गरेका थिए। तर विश्वकप मिति नजिकिँदा समेत त्यस्तो कुनै सुरसार छैन। क्यानले सन् 2026 को वार्षिक क्यालेन्डर चाहिँ सार्वजनिक गरिसकेको छ। पूर्व तयारी स्वरूपको सिरिजबारे क्यानका सचिव पारस खड्काको पनि गोलमटल जवाफ छ।
वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले फाइनलाइज गरिसकेका छौँ। त्यसलाई in the next couple of days हामी प्रेस रिलिजबाटै गर्छौँ कि नेपालले विश्वकप खेल्नुभन्दा अगाडि कुन कुन टिमसँग हामी खेल्दैछौँ भनेर। मोस्टली अवे सिरिजहरू हुन्छ, बट एउटा राम्रो स्केड्युल बनेको छ for Nepal leading up to the World Cup and post World Cup. I think सबै डिटेल्सहरू हामीले यहाँहरू सामु सार्वजनिक गरिन्छ।
मोलपानी र टियु मैदानको तयारीले पुग्ला। यतिबेला 24 खेलाडीले क्यानको मुख्यालय माथिल्लो मोलपानी र त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान गरी दुई मैदानमा तयारी गरिरहेका छन्। तर नेपालले भारतमा विश्व प्रसिद्ध रङ्गशाला तथा पिचमा चारवटै खेल मुम्बईमा खेल्ने तालिका छ। यस्तो अवस्थामा क्यानले भारतीय क्रिकेट बोर्डसँग समन्वय गरी नेपाली टोलीलाई भारतीय भूमिमा अभ्यास गराउन सके विश्वकपका लागि सहज हुन सक्छ, किनभने भारतीय पिचमा नेपाली टोलीले उति धेरै खेल खेलेको छैन। त्यहाँको कन्डिसनलाई रिड गर्न पनि क्यानले यसतर्फ ध्यान दिनुपर्ने खेलप्रेमीहरूको सुझाव छ। विश्वकपको जर्सी सार्वजनिक। टी20 विश्वकपका लागि क्यानले अफिसियल जर्सी सार्वजनिक गरेको छ। जर्सीमा प्लेयर जर्सी मूल्य 3499, रेप्लिका जर्सी मूल्य 1599 र फ्यान जर्सी मूल्य 799 तोकेको छ। यसलाई विश्वकपको तयारीकै रूपमा लिन सकिन्छ। जर्सीको डिजाइन भने सन् 2014मा नेपालले पहिलो पटक टी20 विश्वकप खेल्दा ताकै जस्तो देखिन्छ। नेपालले पछिल्लो पटक सन् 2024मा पनि टी20 विश्वकप खेलेको थियो। एनपिएललाई भव्य रूपमा सम्पन्न गरेर प्रशंसा बटुलेको क्यानले तेस्रो पटक विश्वकप खेल्न जाँदै गर्दा नेपाली टोलीलाई थप अभ्यास र अन्तर्राष्ट्रिय खेल खेलाउन आवश्यक छ। विशेष गरी विश्वकपमा टेस्ट राष्ट्रसँग भिड्न जाँदै गर्दा त्यही लेभलको तयारी पनि गर्नुपर्छ। केवल विश्वकपमा औपचारिक सहभागिताले मात्रै नेपाली क्रिकेटको विकास र विस्तार सम्भव छैन। नेपाली समर्थक चाहन्छन् यसपटक नेपालले इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश जस्ता राष्ट्रलाई विश्वकपमा पराजित गरोस्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।